मायाको जालबाट पार पाउने उपाय सिक्नुपर्छ। यो कसैको ब्याग आएको छ म कहाँ, यो ब्याग यदि हजुरहरूको हो भने यहाँ अगाडि आएर लान सक्नुहुन्छ है। त आज हामीहरू त्यो उपाय सिक्न।
फुर्सद हाम्रो भइरहेको हुन्छ। एउटा हामीले मोबाइल एकछिन चलाउँछ, त्यो पनि फुर्सदै हो नि त।
हो,
त्यसै गरी अलिकति भगवान्लाई समय दिए भने पनि हामीले हाम्रो धेरै नै कुरा हुन्छ क्या।
भ्यालीमा गइसकेपछि तपाईँले देखिरहेको विष्णुमती खोला र यहाँको विष्णुमती खोलामा हेर्नु आकाश पातालको फरक छ। हेलो एभ्रिवान, नमस्ते, welcome to you all Santosh Bhattarai vlog. के छ सबैजना सन्चै हुनुहुन्छ होला, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनु होला साथीहरू। सो आज स्याटरडे, अब आज खासमा फ्यामिलीसँग यसो टुर गरौँ भन्ने लाग्यो। त्यस कारणले गर्दाखेरि म स्पेसल स्पेसल ठाउँमा जान्छु साथीहरू। सो म हजुरहरूलाई देखाउँछु होइन। अनि आज स्पेसल हाम्रो पिकनिक पनि छ हाम्रो फ्यामिलीको। सो अब हामी त्यहाँ जान्छौँ, त्यसपछि गएर त्यहाँको बबाल बबाल ठाउँहरू म हजुरहरूलाई देखाउँछु। केही न केही नयाँ छ है साथीहरू, यस भिडियो स्किप नगरिकन हेर्नु होला है। सो अब हाम्रो यहाँ रेडी भइसकेको छ, हाम्रो ड्राइभर साहब उहाँ हुनुहुन्छ। ल ल ओ ल, हाम्रो यो छोरी के खानुभएको? फुर्ती खानुभएको? ए खोइ त नमस्ते गरेको मलाई, नमस्ते।
नमस्ते गरिदिनु भएको
ल हेर्नु छोरीले क्या नमस्ते गर्छिन् मलाई।
नमस्ते गरे।
अझ एकचोटि नमस्ते बाबा भन। ल अनि के छ, हामी अब आज स्पेसल ठाउँमा जाँदै हो। अब हामी यो गाडी लिइसकेपछि खासमा फ्यामिली टुर चाहिँ आज स्पेसली रूपमा आज फर्स्ट टाइम जाँदैछौँ सबैजना मिलेर चाहिँ। सो अब एकदम एक्साइटेड पनि छु। त्यस कारणले गर्दाखेरि अब के कस्तो हुन्छ, माथि डाँडामा गइन्छ, पिकनिक स्पोटमा गइन्छ, बबाल बबाल ठाउँहरू घुमिन्छ, त्यसो गरेर हजुरहरूलाई पनि देखाइन्छ, हामीले पनि रमाइलो गरिन्छ साथीहरू होइन। ल लागौँ,
कलर भन न, केटीको होइन, केटीलाई किनिदिएको।
ल ल लगाउ न त। ल
ल खै त सानो मामुको काखमा बस्ने, अलिक
छोरो चस्मा त कडा छ त।
मामुको काखमा बस्।
छोरो
ल
ल
बहिनी ल।
ल
हेलो छोरी।
ल अब आज गइन्छ, त्यसपछि गएर एकदम रमाइलो गरिन्छ। हजुरहरूले यो भ्लग हेर्नुहोला, त्यसपछि गएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नभुल्नुहोला साथीहरू भन्न चाहन्छु।
लग्यो यसरी बन्द हो क्या।
र परिवर्तन मबाट भन्ने सङ्कल्प लिएर हिँडिरहेको छु। सबैजनाले सके सफा गर्नुहोला, नसके फोहोर नगर्नुहोला है, सबैजना परिवर्तन होला। अब हामी लाग्दैछौँ। हामी आज खासमा कहाँ जाँदैछौँ भन्ने कुरा तपाईँहरूले यो थाहा पाउनको लागि भिडियो अलि अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला साथीहरू है। छोरी how are you, के छ खबर? ठिक छ? खोइ मुई खाइदेऊ त ल। कसरी हो, कसरी हो छोरी? ल ल ल, मेरो बाबु पनि। अनि हजुर के ह्यान्डसम हो? चस्मा त खतरा छ त छोरो, चस्मा त। ल दुईटा छोराछोरी एकदमै रमाइलो गरिरहेछन् साथीहरू। मेरो दुईटा छोराछोरी यिनै हुन्। अब हिँडेको बेला थियो, अब आज यसो घाम पनि लागिरहेछ, त्यही भएर अब सुन्तला खाने एकदमै राम्रो दिन जुरिरहेछ। त्यस कारणले गर्दाखेरि अब आज सुन्तला पनि खाइन्छ। कति अरे 160 हो? सो फाइनल्ली मैले आज सुन्तला पनि लिएँ साथीहरू, स्पेसल आज दिन परेको छ सुन्तला खाने। अब लाग्छौँ हामी। ल लौ
किन त्यसरी चलाउँछ? जसले पनि त्यसरी त चलाउँछ नि।
हो राइट now. अब हामी लगभग लगभग पुगिसक्यो लाग्यौँ माथि डाँडामा। डाँडामा पुगिन्छ, कहाँ पुगिन्छ भन्ने कुरो मैले भन्दिनँ है साथीहरू, तपाईँहरूलाई हेर्दै गर्नु होला। तर एउटा यस्तो स्पेसल डाँडा छ साथीहरू, त्यो हजुरहरूको एकदमै फ्यामिली जुन पिकनिक आउनुको लागि एकदम बेस्ट प्लेस छ कि, काठमाडौँबाट नजिकै होइन। सो भिडियो हेर्दै गर्नु होला है साथीहरू।
हामी चाहिँ ड्राई पिकनिकमा छौँ।
फाइनली साथीहरू हामी भर्खरै इस्कोन मन्दिर आइपुग्यौँ। अब यहाँ हामी दर्शन सर्शन गर्छौँ, अनि दर्शन गरिसकेपछि अनि हामी बल्ल माथि डाँडातिर जान्छौँ। डाँडामा गएर मस्त ड्राई पिकनिक खान्छौँ, त्यसपछि गएर अनि बेलुका घरतिर लाग्छौँ। ल ल सो अब म छोराछोरीसँग यहाँ छु।
हरे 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 राम राम हरे हरे। ल हामी यता इस्कोनमा छौँ साथीहरू। ओहो यहाँ त नयाँ बनेछ। ए यहाँबाट डाइरेक्ट जाने बाटो रहन्छ। ल त्यहाँ नयाँ नयाँ बनेछ नु। हात्ती, त्यसपछि गएर गाई, मयुर। बाटो बन्द रहेछ, उता जाउँ हामी पहिला, उता दर्शन गरौँ, त्यसपछि गएर अहिले त्यता बनाउँदै रहेछ क्या त्यो। ल आऊ आऊ। कृष्ण कृष्ण हरे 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 राम हरे राम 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 राम। यो कृष्णको चाहिँ 850वटा मेजर टेम्पल छन् अरे क्या वर्ल्ड वाइड। हेर्नु न पुरै कहाँ कहाँ छ सबै छ यहाँ चाहिँ, सबै देखाएको छ है। लन्डनदेखि लिएर काठमाडौँ सबै ठाउँमा देखाएको छ है। मायापुर मस्कोबाट रहेछ। साथीहरू म हजुरहरूलाई एउटा यस्तो इन्ट्रेस्टिङ कुरा देखाउँछु होइन। यो खासमा मैले अहिले हजुरलाई देखाइरहेको यो जुन छ नदी छ नि, यो खोला भन्छ है। यो भनेको ट्याक्क विष्णुमती खोला हो यो है। हेर्नुहोस् तपाईँ अब काठमाडौँको तल भ्यालीमा गइसकेपछि तपाईँले देखिरहेको विष्णुमती खोला र यहाँको विष्णुमती खोलामा हेर्नु आकाश पातालको फरक छ। भनेपछि कति फोहोर छ हेर्नु न है। हेर्नु यहाँ यति सफा छ। अब यही नदी तपाईँको तल पुगिसकेपछि यो खोला कति फोहोर छ हेर्नु त साथीहरू, ढले ढल्ले। जय श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण
मायाको जाल कसरी गर्ने पार हुने क्लास गर्छु।
दाइले सिटी बजाएर मलाई अब ओहो अब म यहाँ अहिले
को को मायाको जालमा पर्नु भएको छ? कसरी पार हुने? माछो जालमा पर्यो, त्यो मछुवाराले, त्यो माझीले पक्रेर लैजान्छ जालमा परेपछि। तर जालबाट उम्किन सक्यो भने बल्ल उसले त्यो समुद्रको नदीको स्वतन्त्र जीवन जिउन पाउँछ।
ल हेर्नुहोस् है साथीहरू,
त्यसै कारणले गर्दाखेरि हामीले पनि मायाको जालबाट पार पाउने उपाय सिक्नुपर्छ। यो कसैको ब्याग आएको छ मकहाँ, यो ब्याग यदि हजुरहरूको हो भने यहाँ अगाडि आएर लान सक्नुहुन्छ है।
ल हेर्नु।
त आज हामीहरू त्यो उपाय सिक्नको लागि भगवद् गीता अध्याय 7 को 14 नम्बर श्लोकको सन्दर्भमा रहेर हामीसँग हामीलाई क्लास दिनको लागि यस्तो व्यक्तित्वलाई हामी निम्त्याउँदैछौँ जो युएसएमा अध्ययन गर्नुभयो, पढ्नुभयो, विभिन्न विषयमा म्याथमेटिक्समा गर्नुभयो, म्याथमेटिक्स राम राम हरे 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 कृष्ण हरे।
राम हरे हरे। राइट now म अहिले यो इस्कोन मन्दिरमा छु साथीहरू, र मैले यहाँ दुईजना यो हाम्रो राधा दुईजना सानो नानीहरू होइन, नानी सानो भन्नाले पनि जे होस् ठिकै ठिकै सानो नानीहरू पनि यहाँ आएर एकदमै तपाईँको यो प्रे गरिरहेको देखेँ। त्यसपछि गएर मलाई नि कौतूहलता लाग्यो कि किन यति सानो उमेरमा चाहिँ कसरी यो हुन्छ नि त एउटा धर्मप्रति, एउटा यो के अरे कृष्णप्रति कसरी यहाँ आएर के अरे जोडिन पुग्यौ भन्ने जस्तो जोडियो। त्यसपछि गएर यहाँ कसरी चाहिँ ऊ भयो भन्ने कुरा चाहिँ मलाई यसो बुझ्न मन लाग्यो। त्यस कारणले गर्दाखेरि म दुईजना नानीहरूसँग कुरा गर्छु। नानीहरू के छ?
हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण। के छ, आरामै हो?
हजुर,
ए कहाँ कहाँबाट आएको नि यहाँ?
भक्तपुरबाट म चाहिँ।
म चाहिँ यहीँ हो।
ए तिमी यहीँ हो?
हजुर।
अनि त्यही त यति सानै उमेरमा होइन यो राधा कृष्णप्रति लाउने कसरी चाहिँ केबाट प्रेरित भएर लाग्यो अथवा कसरी जोडिन पुग्यो यता?
अनि म फर्स्टचोटि आउँदाखेरि यसरी यहाँ डिभोटीहरू आज शनिबार पनि छँदैछ नि, यसरी शनिबारतिर एकादशीतिर आइरहेको थिएँ कि यहाँ इस्कन चाहिँ।
हजुर हजुर
त्यसरी आउँदा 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 भगवान्ले नै बोलाउनु भयो कि हामीलाई आफै आउनुहोस्, मेरो भक्तितिर आउनुहोस् भनेर बोलाउनु भयो। अब हामी चाहेर त पनि भगाउन सक्दैनौँ त नि, हामी पहिला माछा मासु सब खान्थ्यौँ नि त नि, एक्कासी आयौँ त्यही भएर।
हजुर। ए अनि त्यसरी चाहिँ यहाँ आइसकेपछि चाहिँ जस तिमी कस्तो शनिबार शनिबार आउँथ्यौ?
हामी मेरो घर त यहीँ नजिक थियो, डेली आउँथेँ, स्कुलबाट आएर पनि आउँथेँ, 1-2 घन्टा बस्थेँ होला, 8-9 बजीसम्म बस्थेँ, पछि जान्थेँ।
डेली आउँथ्यौ? हजुर। अनि तिमीलाई चाहिँ कसरी प्रेरित भयो तिमी चाहिँ?
म चाहिँ मैले चाहिँ इन्स्टाहरूतिर हेरेको थिएँ क्या यहाँको बारेमा।
हजुर हजुर
अनि फर्स्टमा चाहिँ मलाई जिज्ञासा भयो के रहेछ यो भनेको पहिला।
हजुर
अनि त्यसपछि श्रील प्रभुपादको बारेमा मैले बुझेँ, उहाँले यहाँ फाउन्डर आचार्यको उहाँ हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँको बारेमा अझै जान्ने उत्सुकता भयो मलाई।
हजुर
अनि त्यसपछि म र दिदी यहाँ आयौँ होइन फर्स्टमा।
हजुर।
अनि त्यसपछि यहाँको बारेमा सबै जान्यौँ प्रभुहरूबाट। अनि त्यसपछि च्यान्टिङ ब्यागहरू लियौँ। अनि शनिबार शनिबार चाहिँ डेली आउने गरेको थियौँ।
ए भनेपछि अनि यसबाट यो सानै उमेरमा तिमीहरू यता लागिरहेको छौ होइन, फाइदा चाहिँ के हुँदो रहेछ यसबाट चाहिँ? अरू सम्पूर्ण जस्तै हो, सम्पूर्ण तिमीहरू जस्तो हो।
जब एउटा बच्चालाई आमाको कोखबाट 9 महिना लागेर हुन्छ त गरिन्छ।
हजुर
ठुलो मान्छे भएपछि यो अलि बहादुर होला, अलि ताकतवर होला भन्ने गरिन्छ नि।
हजुर
त्यसै गरी हामीलाई पनि पछि बुढेसकालमा किन हाम्रो बुढेसकालमा गर्नु होला भने चाहिँ बुढेसकालमा त हामीलाई त गाह्रो हुन्छ नि त, हामी त बिरामी पनि हुन सक्छौँ, नहुन नै सक्छौँ नि त।
हजुर
अनि अहिलेदेखि नै हामीले भक्ति गऱ्यौँ भने पछि हाम्रो यो शरीरको लागि नभइकन हाम्रो यो आत्माको लागि गरिरहेछौँ नि त यो मुक्ति नै।
हजुर हजुर हजुर
हामीले भगवान्ले हामीलाई यो शरीर चाहिँ भक्ति गर भनेर दिनुभएको हो क्या। यो सबै जीवजन्तुहरू छ त यहाँ भएको, उहाँहरू सबै के अरे सबै कामहरू गर्नुहुन्छ एक्सेप्ट धर्म क्या।
हजुर हजुर
मान्छेको शरीर चाहिँ धर्मको लागि हो भनेर दिइसकेको क्या। हामी चाहिँ एउटा कस्तो प्राणी हो भने जुन चाहिँ सबै कुरा गर्न सक्छ, अनि त्यसमा एडेड भनेको चाहिँ भक्ति हो।
तर हामीले चाहिँ
सबै जीवजन्तुहरूले खान्छन्, लाउँछन्, आफ्नो बच्चाहरूलाई केयर गर्छन्, त्यस्तै गर्छन् नि जस्तो, अनि उनीहरूले भक्ति गर्न सक्दैनन्।
हजुर।
अनि यो भक्ति चाहिँ मान्छेको शरीरले मात्रै एउटा फाइदा, राम्रो कर्म गर्ने मान्छेले मात्रै यो धर्म गर्छन् भन्छन् क्या।
ए अनि रोक है, म यसरी मेरो हात गलो। अनि सुन, यो जस्तो जुन तपाईँको जुन स्कुल पढ्दै गरेका जुन बालबालिकाहरू हुनुहुन्छ नि, यसले चाहिँ के चाहिँ हेल्प गर्दो रहेछ, कस्तो हुँदो रहेछ?
एकदम पढाइमा पनि हामीले कसरी फोकस हुँदैन हाम्रो, कुनै बेला त हामीलाई डिस्ट्र्याक्ट हुन्छ नि त हाम्रो कुनै चिजहरूले।
हजुर हजुर
अब यो साथीहरूको कारणले, स्टडीको कारणले हामीलाई यति धेरै टेन्सन हुन्छ, फ्यामिलीहरूलाई कसरी गर्ने होला, भोलिपर्सि ठुलो भएपछि फ्यामिलीहरूलाई कसरी हेर्ने होला भन्ने कुरा हुन्छ नि। सबै हामीले श्रीमद्
श्रीमद् भगवद् गीतामा
हजुर
भागवत गीतामा भनेको हजुर,
भनेको छ, स्वयं शिला प्रभुपादले नै भन्नुभएको छ हाम्रो भगवद् गीता। यो इस्कन जनाउने चाहिँ शिला प्रभुपाद हो कि यता बस्नुभएको छ नि, यता चाहिँ
इस्कन फाउन्डर
हजुर।
बस्नुभएको छ नि, उहाँले नै गर्दा हामी यहाँसम्म पुगेको कि।
आचार्य।
हाम्रो इस्कनको चाहिँ गुरु उहाँ नै हो कि हामीलाई यो इस्कनमा यसरी यहाँ कनेक्ट हुन उहाँबाट नै, उहाँले नै भगवद् गीतामा लेख्नु भएको छ कि।
ए भनेपछि मैले भन्न खोजेको अब त्यो भयो, मैले भन्न खोजेको चाहिँ स्टुडेन्टहरूलाई पनि यहाँ लागिसकेपछि जुन अघि तिमीले भन्यौ नि एकदम सजिलो।
हजुर, एकदम सजिलो। हाम्रो पढाइमा कसरी फोकस भएको छैन, हामीले के कुरामा डिस्ट्र्याक्ट भइरहेछौँ, कसरी हामीले पढाइमा फोकस गर्ने, फ्युचरलाई हेरेर कसरी हामीले प्रेजेन्टमा चाहिँ काम गर्ने भनेर चाहिँ सबै कुराहरू हामीलाई सिकाउनु भएको छ क्या त्यसमा।
हजुर
अनि पास्टलाई सम्झेर हामीले कति पीडाहरू बोकिरहेको हुन्छौँ नि त, ओ मैले त यस्तो गर्नुपर्ने थियो, यस्तो गरिनँ नि, किन होला, अब त्यो सम्झेर हामीले फिर्ता ल्याउनु मिल्दैन, त्यसलाई नै बदलेर हामीले गर्नुपर्छ भनेर चाहिँ उहाँले हामीलाई सिकाउनु भएको छ क्या।
हजुर। ए भनेपछि जुन अहिले यो पछिल्लो समय के छ भन्दाखेरि धेरै युवाहरू चाहिँ एकदम डिप्रेसनमा, मानिसहरू डिप्रेसनको एकदम धेरै शिकार भइरहेको छन् के।
हजुर, एकदम।
अनि त्यो त्यसबाट उम्कनको लागि, त्यसको लागि तपाईँको यो स्कुलले चाहिँ कस्तो चाहिँ ऊ गर्छ, रोल प्ले गर्छ के मानिसमा चाहिँ भन्नाले मैले भन्न खोजेको यसमा लागिसकेपछि जस्तै मानिसहरू थुप्रै डिप्रेसनमा गएछन् नि त, त्यस्तो मान्छेहरूको लागि कस्तो हेल्प हुन्छ यो धर्ममा लागिसकेपछि?
हामीले यसको लागि चाहिँ च्यान्टिङ नै हो मेन कुरा, माला नै हो।
च्यान्टिङ महामन्त्र हाम्रो श्रील प्रभु होइन चैतन्य महाप्रभुले
यसको लागि महामन्त्र हरे कृष्ण मन्त्र नै हो।
हजुर
हाम्रो हरे कृष्णको महामन्त्र श्री भगवान्ले गराउनु भएको चैतन्य प्रभु।
स्वयं कृष्ण उहाँले नै आएर चैतन्य प्रभु हुनुहुन्छ नि, त्यस्तो गर्नुहुन्छ नि, उहाँले नै मन्त्र दिनुभयो कि हामीलाई। हामी कलियुगमा यति धेरै पाप गर्छौँ, माछा मासु खान्छौँ। बिहान प्रभुजीले यस्तो भन्नुभयो कि हामी माछा मासु नखाएसम्म बाँच्नै सक्दैनौँ भन्नुभयो कि हामी बाँचेछौँ कि बाँचेको छैनौँ माछा मासु, अनि हामी सकिरहेको छौँ त डिबेटहरू, किनभने भगवान्धरि आशा हुनुपर्छ, भगवान्धरि पे गर्नु कि।
हजुर, म पनि सक्दिनँ। हो हो।
मैले भगवान्सँग यही मात्र पे गर्छु, म यहाँतिर डिबोटी लागोस्, यहाँ मैले राम्रोसँग भक्ति गर्न पाऊँ। मैले भगवान्सँग यो मात्र माग्थेँ कि भगवान्ले त्यो पुऱ्याउनु भयो। त्यो चाहिँ पे त धेरै कुरा हुन्छ, मान्छेले सोध्छ,
भगवान्लाई अलिकति मागे अलिकति दिनुहुन्छ, धेरै मागे धेरै दिनुहुन्छ, नमागे उहाँले सबै दिनुहुन्छ, उहाँ आफू स्वयंमै आउनुहुन्छ क्या।
मागे धेरै
ए भनेपछि अब सबैजना जस्तै अब अरू बेला त बिजी भइराखिन्छ, शनिबार शनिबार आएर पनि यहाँ यसरी उ गऱ्यो भने चाहिँ
हजुर, हामी मान्छे भएपछि फुर्सद हाम्रो भइरहेको हुन्छ। एउटा हामीले मोबाइल एकछिन चलाउँछ त्यो पनि फुर्सदै हो नि त।
हो।
त्यसै गरी अलिकति भगवान्लाई समय दिए भने पनि हामीले हाम्रो धेरै नै कुरा हुन्छ क्या, हाम्रो शरीरलाई नभए हाम्रो आत्मालाई नै मुक्ति हुन्छ क्या।
हेर्नुहोस् आनन्द छ, कति आनन्द छ साथीहरू, हेर्नुहोस् त। अब यहाँ पनि मेरो जुन अभियान छ त्यसको लागि पनि केही कुराहरू गरेँ, केही साथीहरूसँग पनि जोडिएँ, नम्बर लिएँ होइन। म जहाँ गए पनि यो जोडिएर सबैजनासँग नम्बर लिएर मैले, किनकि 77 जिल्लाका सम्पूर्ण मानिसहरूलाई चाहिँ जोड्न मन छ मलाई। र यहाँ यतातिर हाम्रो यो फेरि क्यान्टिन पनि रहेछ साथीहरू। ल हजुर हजुर, ल आउनु आउनु आउनु, हरे कृष्ण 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 हरे हरे। ल यो चाहिँ यहाँ युज डस्टबिन भनेर लेखा रहेछ है, डस्टबिन भनेर है। हामी चाहिँ यो के डाँडो भन्यो अरे,
डाँडा गाउँ।
डाँडा गाउँ, डाँडा गाउँमा जाँदैछौँ।
डाँडा गाउँ भन्ने त नि त है। हामी जानु
टुसाल गाउँ, टुसाल गाउँ उता रहेछ।
डाँडा गाउँ।
डाँडा गाउँ यता रहेछ। अब यहाँ जे होस्, अब
हामी एउटा यहीँ यता बस्ने ठाउँ छैन होला, यहीँ त राखेको छ। कहाँ जाने बाटो होला यो?
हामी डाँडा गाउँ जाँदैछौँ है साथीहरू। डाँडा घरे साइनलाई भेट्न डाँडा गाउँ जाँदैछौँ।
यहाँ नै घर जङ्गल कस्तो जङ्गल रहेछ है, चाकुसे झाडी नै रहेछ नि।
अब डाँडा गाउँै पुगेर आउँ।
चाकु खाने,
के गर्छ र बाबा?
चाकु खाने।
अब हामी डाँडा गाउँ आइपुगिसकेका छौँ।
गाइज,
अब हामी यहाँ
अब चाहिँ हामी लडाइँ गर्न सुरु गर्छौँ ल गाइज।
धेरै भन्छ
ल यतै राखौँ क्या गाडी चाहिँ।
अब हामी चाहिँ लडाइँ।
ल हामी फाइनल्ली डाँडा गाउँमा आयो। फाइनल्ली चौर भेटियो बल्ल बल्ल। यति चौर भेट्न पनि ल हेर, जहाँ पनि अब यहाँ पनि फोहोरको व्यवस्था पनि छैन। जहाँ खायो वहीँ फालिहाल्यो, सिद्धियो। एक ठाउँमा ठक्क राखिदिनु पर्ने।
वा यता चाहिँ के गाउँ यो? कस्तो दामी रहेछ त।
हामी पहिला गएको त्यो झन्डा भनेको उहाँ पो रहेछ त। ऊ उहाँ झन्डा, उहाँ ऊ उहाँ ऊ उहाँ देखिया त।
एकचोटि गएको नि। हो, त्यत्रो उकालो हिँडेर गयो होइन त।
यहाँ ठ्याक्कै देखियो त झन्डै।
होइन,
आमामामा,
ओ झन्डा
त्यो त अनि ऊ पो रहेछ त है, तारकेश्वर होइन त?
अँ त्यही हो
उता नागार्जुन।
नागार्जुन।
रातो रातो छ नि,
त्यसपछि गएर प्लटिङहरू प्रि प्लटिङहरू गरेर
उहाँ ऊ त्यो अलिअलि त्यो जङ्गल हो।
ल यहाँ त यस्तो पो देखियो त। अब हामी यहाँ टक्क यो डाँडाको माथि बसेर त्यसपछि गएर हामी अब यहाँ ड्राई पिकनिक गर्दैछौँ है साथीहरू।
उता अलि कुनामा, अलि उता पर।
अब ल
मान्छे त गइसकेछ।
ल हामी अब यहाँ ड्राई पिकनिक खाँदैछौँ हामी सबैजना। हामी आज स्पेसल रूपमा हामी दाजुभाइ दुई एउटै घरका दिदीबहिनी, छोराछोरी अनि मम्मी हुनुहुन्छ।
ल तिमीहरू दुई दाजुभाइलाई।
भाइ परिवर्तन मबाट, सके सफा गरौँ, नसके कसैले पनि फोहोर नगरौँ। म आज शनिबार फ्यामिलीसँग पिकनिक आइरहेको थिएँ, ड्राई पिकनिक। त्यसमा चाहिँ बुढानीलकण्ठको यो डाँडा घर भन्ने ठाउँमा, डाँडा गाउँ भन्ने ठाउँमा आइपुगेको छु। र म यहाँ आइराख्दाखेरि तपाईँको जुन यो धेरैजनाहरू यहाँ आएर पिकनिक खाने गर्नुहुँदो रहेछ र यहाँ तपाईँको यो जुन फोहोर देख्दाखेरि मैले फेरि यसको बारेमा के बोल्नै पर्छ भन्ने जस्तो लाग्यो। त्यसपछि गएर मैले यो फोहोरको बारेमा केही बोल्दैछु। मैले तपाईँहरूलाई यहाँ देखाउँदैछु, एकचोटि हेर्नुहोस्। यो तपाईँहरू जति पनि आउनुहुन्छ, जस्तै तपाईँ पिकनिक खान तपाईँ जहाँ पनि जानुहुन्छ, प्लिज यसरी कहीँ पनि फोहोर नगरिदिनु होला। हेर्नुहोस् त यस्तो कसरी फालिराख्नु भएको छ, हेर्नुहोस् त, यसरी हेर्नु त, अगाडि आऊ अनि त्यहाँ त्यही देखाऊ, मैले बोलिरहेको हुन्छु, म बोलेको त्यहाँ सुनिन्छ। यसरी यो फाल्यो भने तपाईँको हेर्नुहोस् यो पर्यावरणमा, यो वातावरणमा कतिसम्म यो यसले असर गर्छ साथीहरू। त्यस कारणले गर्दाखेरि यहाँ मैले यतातिर देखाउनु त, यतातिर पनि त्यस्तो छ, त्यसै गरी यतातिर तपाईँहरूको यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस् यो पुरै यो तपाईँको यो उभरि यहाँ खाएर त्यसपछि गएर प्लास्टिकका बोतलहरू लगायत यहाँ सम्पूर्ण चिजहरू हेर्नुहोस् त, यो खाएर हेर्नुहोस् त पुरै यो यसरी फालिराख्नु भएको छ कि। अब म भयो पज गरेँ, फेरि त्यहीँ जान्छु। र यसरी तपाईँहरू जुन जति पनि नेपालको जुनसुकै 77 जिल्लामा जहाँ पनि तपाईँहरू पिकनिक जानुहुन्छ, फ्यामिली एज अरू अरू कोही कोही हुनुहुन्छ नि, जोसुकै पनि पिकनिक जानुभयो भने कृपया यसरी नफालिदिनु होला। किनकि तपाईँहरू सबैजनाले आफूले केही जस्तै आफूले ल्याएको केही सामानहरू जति पनि यो तपाईँको मैले अहिले जति पनि हजुरहरूले देख्नुभयो, यसरी प्लिज कसैले पनि नफालिदिनु होला। किनकि तपाईँलाई लाग्छ कि यो जङ्गल हो, जङ्गलमा फालेर के हुन्छ र यहाँ कोही आउँदैन, के हुन्छ, एकचोटि पिकनिक खान आउनु त हुन्छ जस्तो लाग्छ तपाईँलाई, तर यसले चाहिँ पर्यावरणमा धेरै असर पारेको हुन्छ। साथीहरू, मैले नेपाल सफा गरौँ भनिराख्दाखेरि तपाईँहरू हामी सबैजनाले अब हामी चाहिँ एउटा मानसिक रूपमा पनि हामी के चाहिँ सबैको दिमागमा के हुनु पर्यो भन्दाखेरि हामीले कहीँ गए पनि हामीले फोहोर चाहिँ गर्नुहुन्न भन्ने सबैको दिमागमा आउनु पर्यो साथीहरू। त्यस कारणले गर्दाखेरि कहीँ पनि तपाईँहरू पिकनिक जानुहुन्छ, जहाँसुकै जानुहुन्छ, आफूले जुन प्रयोग गरेका सामानहरू छन् आफूसँगै लिएर कुनै फोहोर व्यवस्थापन भएको ठाउँमा लगेर मात्रै फालिदिनु होला, अथवा अलिक टाढा छ भने तपाईँहरूसँग केही छैन भने एक ठाउँमा त्यो तपाईँको सङ्कलन गरेर एक ठाउँमा राखिदिनु होला, ताकि अर्कोचोटि आउँदाखेरि अथवा अरूले पनि तपाईँले राखेको ठाउँ देख्छ र त्यही एकै ठाउँमा फोहोर जम्मा भयो भने पछि चाहिँ कसैले त्यहाँको वरिपरि तपाईँको त्यहाँ वरिपरि समाजहरू हुन्छन् अथवा गाउँघर हुन्छन् अथवा त्यहाँको समिति होला अथवा कसैले होला। अब किनकि हामी आफैले सुरु गर्नुपर्छ नि त, सबै अरूकोलाई दोष नथुपारौँ, हामी आफैले सुरु गरौँ भनेर एक ठाउँमा जम्मा भइसकेपछि त त्यसलाई चाहिँ पोलेर अथवा त्यसको व्यवस्थापन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले त्यसो गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। र मैले अहिले यो तपाईँको जति पनि यो वरिपरि तपाईँहरूलाई मैले अघि जति पनि देखाएँ, अब यो वरिपरि हामी सबैजना, हामी सबै फ्यामिली छौँ, हामी सबै फ्यामिलीले यो सरसफाइ गरेर हामीले यसलाई चाहिँ हाम्रो बोरा छ, बोरामा लिएर हामी गाडीमा लिएर गएर हामीले चाहिँ डिस्पोजल गर्ने ठाउँमा गएर डिस्पोज गर्छौँ। अब हामी सबैजनाले यो पुरै फोहोर उठाएर त्यसपछि फाल्छौँ। म मेरो बच्चा बच्ची, मेरो घर, मेरो परिवार र मेरो समाज र मेरो देशलाई म यही दिँदै हिँडिरहेको छु। तपाईँहरू सबैजनाले, तपाईँहरू बुवा आमा हुनुहुन्छ भने बुवा आमाले सिकाउनुहोस्, तपाईँहरूको बुवा मम्मी थोरै अशिक्षित हुनुहुन्छ अथवा उहाँहरूले गर्नु भने तपाईँहरू स्कुलमा हुनुहुन्छ भने अलि पढेको हुनुहुन्छ भने तपाईँहरूले बुवा आमालाई सिकाउनुहोस्। किनकि सिक्ने भन्ने कुरा एकदमै यसको चाहिँ सीमिततै छैन कि जसले जसलाई सिकाउँदा नि हुन्छ, ठुलोले सानोलाई सिकाउँदा नि हुन्छ, सानोले ठुलोलाई सिकाउँदा नि केही फरक पर्दैन। त्यस कारणले गर्दाखेरि हामीले अब घर घरबाट हामी आफू बदलिनु पर्यो, त्यसपछि गएर घर घरबाट हामी सबैजना चेन्ज भएर हाम्रो नेपाल सफा राख्नको निमित्त हामी सबैजनाले टेवा पुऱ्याउनु पर्यो साथीहरू। अब हामी यहाँ सरसफाइ खिचौँ ल। हामीले अब हामीसँग यो बोरा थियो साथीहरू, अब बोरामा हामीले सबै फोहोरहरू यहाँ उ गरेर हामीले आज यसलाई सरसफाइ गरेर जान्छौँ। र कतिजनाले हेर्ने हुनुहुन्छ, सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि तपाईँहरूले सेयर गरिदिनु भने तपाईँको माध्यमबाट अरू व्यक्तिहरूले हेर्नुहुन्छ र कसैले पनि फोहोर गर्नुहुन्न भन्नमा म विश्वस्त छु। सबैजनाले यो भिडियोलाई सक्दो सेयर गर्नु होला साथीहरू है, सबैजनाले। हामी सबै एक एक टिप्छौँ र हामीले हाल्छौँ है। छोरी नखाउ नखाउ। अनि यस्तो हुन्छ, यस्तो हुन्छ, यो चाहिँ कुहिने चिजहरू चाहिँ खासै केही फरक पर्दैन होइन, तर नकुहिने चिजहरू छ नि, कुहिने चिजहरू त यहीँ पनि कुहिन्छ, तर नकुहिने चिजहरू चाहिँ हामीले चाहिँ सरसफाइ गर्नुपर्छ। सब यहाँ बस्दाखेरि हामीले यसरी फोहोर त गर्नु हुँदैन, तर अरू वातावरणलाई यसले कुहिने चिजले त खासै फरक पनि पर्दैन। तर पनि हामी सबैजनाले यसरी यो एक दुईजनाले यसरी फाल्दा फाल्दा फेरि यहाँ यसैले पनि फोहोर हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी सबैजनाले यसरी सफा गर्छौँ। यताबाट उता जाऊ, उता जाऊ, म काटिहाल्छु ल साथीहरू। अब यसरी यो हेर्नुहोस् त, यस्तो तपाईँको यो क्र्याकरहरू म्याक्सिमम क्र्याकरहरू र यो प्लास्टिकको खोलहरू, यो प्लास्टिकका बोतलैहरू म्याक्सिमम छन् के, किनकि पिकनिक जाँदाखेरि मानिसहरूले धेरै यो नै युज गर्ने भएको कारणले गर्दाखेरि त्यसैको फोहोर बढी हुन्छ। अनि त्यसो नगर न, सबले हेर्छन् यो त भिडियो त। ल ल यसरी हेर्नु त, यो हेर्नु त, खाएर यसरी फाल्नु भएको छ, यसो होइन नि त, यसरी फालिदिनु भएको छ, हेर्नु त यो। ल बाबु यहाँ हाल्नुपर्छ, बाबु यता हाल, यहाँ हाल छोरो। ल त्यसरी हेर्नु कस्तो सफा देखियो। हामी सबै यहाँ सफा गर्छौँ हामी आज, यसलाई हामीले क्लियर पारेर जान्छौँ। र टिपो टिपो सबै एक एक यो प्लास्टिक त यहाँ राख्दै नराखौँ। यो अभियानलाई त देशका 77 जिल्लामा विस्तारित गर्नुपर्छ। अब सबैजनालाई आफैले सुरुवात नगरिकन हो, तर गाह्रो छ। अब बिस्तारै यो चेन्ज गर्नुपर्छ सबैको। अब ऊ त्यतातिर पनि छ, डटी त पर्दैन।
मैले गरेको चाहिँ खिचिराखेको सबिता स्पेसल, किन देखाउनु पऱ्यो नि त, नदेखाइने त कहाँ हुन्छ त। सबै यस्तो यस्तोमा पनि खिची टिपिराख्नु भन्ने हुन्छ क्या मान्छेलाई। ल हेर कस्तो क्लियर देखियो। यो पनि देखाऊ, यसलाई पनि यता यता यसलाई देखाऊ है, यसलाई पनि देखाऊ।
बाबा मलाई गीत गाएर
यता आऊ त, यता। ल हेर्नुहोस् यसरी यो फालिरहेको छन्, हेर्नु त खाएर। यसरी यो नफालौँ है कसैले पनि। ल ल बाबुले फाल्नु। ल बाबु के गर्नुपर्छ अरे, यसरी फोहोर गर्नु हुँदैन होइन?
हुँदैन
होइन यो पर्दैन छोरो, यो पर्दैन, यो पर्दैन। प्लास्टिकको बोतलहरू हो, प्लास्टिकका सामानहरू। ल अब यता हजुर ल हेर्नुहोस् म्याक्सिमम् यो तपाईँको सबै तपाईँको हेर्नुहोस् त, सबै यो तपाईँको चाउचाउको खोलहरू, त्यसपछि गएर पानीका बोतलहरू म्याक्सिमम्, त्यसै गरेर चम्चाहरू तिनीहरू छन्। ए त्यस्तो छ। अब हामी एकैछिन यता अब उतापट्टि सरसफाइ गर्छौँ हामी। हाम्रो बोरा के दुईवटा भरिसक्यो, एउटैमा राखौँ न। यता ल्याउ त एउटा, त्यो यसमा ल्याऊ। यो यहाँ किनकि अडाउनु पऱ्यो। यहाँ त हेर्नु त साथीहरू, यहाँ त झन् कस्तो छ हेर्नु त। यो हामी आज यसरी कसैले पनि नफालौँ है साथीहरू। हेर्नुहोस् त यो कति सबै तपाईँको यहाँ ऊहरू छन्, अलिक ख्याल गरेर उ गर है, सिसाहरू छन्, सो ख्याल गरेर उ गर। नजाऊ नजाऊ नजाऊ, उता जाऊ उता जाऊ, म तिमी पर्दैन, उता जाऊ, तिमी जाऊ उता।
उता पनि छ
हजुर हो हो, यो सबै टिप्नुपर्छ।
उता पनि छ।
अब चाहिँ यसपालि ल अब यहाँ यस्तो छ। अब यहाँ हेर्नुहोस् तपाईँको यो यहाँ नदेखाइकन मान्छे चेन्जै हुँदैन नि यार, नदेखाइकन मान्छे चेन्जै हुँदैन क्या, आफूले गर्नै पर्छ कि। ल हेर्नु साथीहरू, यसरी यो नफालौँ। ल यसरी अब यो यहाँ चाहिँ फोहोर यो तपाईँको जम्मा गर्ने ठाउँ रहेछ साथीहरू। मैले अब यहीँ हालेँ। अब यहाँ राखिसकेपछि अब यहाँ नगरपालिकाको गाडी आउँछ र गाडी आइसकेपछि लिएर गइसकेपछि के भयो, सफा भयो नि त साथीहरू। त्यस कारणले गर्दाखेरि सबैजनाले कृपया यसरी नै वातावरण सफा राख्नको लागि सबैजनाले आफ्नो तर्फबाट आफू परिवर्तन हुनुहोस् र तपाईँ परिवर्तन भएपछि समाज र देश परिवर्तन हुन्छ र मेरो अभियान परिवर्तन मबाटलाई सबैजनाले साथ दिनुहोस् भन्न चाहन्छु। र लास्टमा यो भिडियोलाई म्याक्सिमम् सबैजनाले सेयर गरिदिनु म विनम्र गर्न चाहन्छु। ल ल हेर्नुहोस् है साथीहरू, र पहिला कस्तो थियो अहिले कस्तो भयो म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् त्यहाँ कस्तो थियो पहिला, हेर्नुहोस् त। ल हेर्नुहोस् अहिले कस्तो राम्रो बन्यो, मैले हजुरहरूलाई देखाउँदैछु है यो। त्यस कारणले गर्दाखेरि हामी सबैजनाले सरसफाइको गर्ने बानीको विकास गरौँ, अरूलाई दोष दिन छोडौँ, परिवर्तन आफैबाट सुरु गरौँ। ल हेर्नुहोस् र साथीहरू, अब सरसफाइ गरेर त्यहाँ हामीहरू अब फर्किँदैछौँ घरतिर। त्यस कारणले गर्दाखेरि यो सबैजनाले परिवर्तन मबाट भन्ने यो मेरो जुन अभियान छ सबैजनाले साथ दिनुहोला भन्न चाहन्छु। आजको दिन एकदम आनन्द लाग्यो, किनकि आफूले रोजेको र आफूले गर्न खोजेको काम पनि गर्न पाइयो, सँगसँगै परिवारसँग रमाइलो सँगसँगै।
अब हामी लाग्छौँ। अब हामी घरतिर लाग्यौँ। ल, कस्तो भयो त आजको दिन?
एकदम रमाइलो।
रमाइलो भयो? कस्तो लाग्यो? फोहोर टिप्न पाउँदा कस्तो लाग्यो? एकदमै खुसी लाग्यो नि होइन? मनमा आनन्द भयो नि होइन? रमाइलो लाग्यो होइन?